हाम्रो यो प्रोजेक्ट गएको 29 सेप्टेम्बरबाट सुरु भएको थियो र अहिले लगभग 2.5 महिना क्रस भयो। र यसमा हाम्रो के अरे यो प्रोजेक्टको गति कहाँ पुग्यो अनि कस्तो तरिकाले भयो, यसमा दुई भाग छ। एउटा डिजाइनिङको पक्षमा कसरी डिजाइन भएर त्यो डिजाइन अनुसार छ कि छैन, अर्को कुरा टेक्निकल पक्षमा त्यो कतिको दह्रो छ, कतिको सही तरिकाले बनाइएको छ छैन भन्ने कुरामा चाहिँ अहिले हाम्रो दुईजना इन्जिनियर सरहरू हुनुहुन्छ। विशेष गरेर गोपाल सर मेरो पछाडि हुनुहुन्छ अनि डम्बर सर कता हुनुहुन्छ? डम्बर सर हुनुहुन्छ। उहाँले विशेष गरेर अहिले गोपाल सरले डिजाइन पक्षमा कुरा गर्नुहुन्छ र यता के भन्छ निटिग्रिटी यो के भन्छ टेक्निकल पक्षमा चाहिँ हाम्रो डम्बर सरले कुरा गर्नुहुन्छ। दुईजना सरहरू प्लिज आइदिनुहोस्।
धन्यवाद सर। म चाहिँ तपाईँहरूलाई सर्ट एन्ड स्विटमा प्रोजेक्ट अपडेट गर्छु अनि बाँकी यसको स्ट्रक्चरल कहानीहरू चाहिँ हाम्रो डमरजीले भन्नुहुन्छ। अहिले हाम्रो यो स्ट्रक्चरको फेजमा चाहिँ हामी 70% काम सकिसकेको छ। अब यो बाँकी 30% सकेपछि चाहिँ हाम्रो त्यसपछि यसलाई मेकअप गर्नु सुरु हुन्छ, यसलाई ब्युटिफुल बनाउनको लागि। र हामी साथसाथैमा अहिले अघि साहबले भन्नुहोस् त, हाम्रो अब यो वरिपरि ब्युटिफाई गर्नको लागि हामीले यहाँ सानो सानो तिनवटा चौतारी अनि हाम्रो टेक्निकल गार्डन, गार्डनमा सेड, यस्तै कुराहरूको सजावटको काम पनि अहिले भर्खर भर्खरदेखि सुरु हुँदैछ। र बाटोको पनि हामीले प्लानिङहरू, मेजरमेन्टहरू, सर्वेहरू भइसकेको छ। त्यसले गर्दा त्यसको पनि अब केही समयमा यो ओभरअल 3D design गर्दैछु। त्यसपछि आइसकेपछि चाहिँ हामी फेरि यो प्रोजेक्टलाई अझ अगाडि कसरी विस्तार गर्ने भन्ने कुरामा थप जानकारी आउनेछ। र अहिले यो हामीले गर्दै गरेको प्रोजेक्टमा चाहिँ तपाईँको अब हामी कस्मेटिक फेजमा जाँदैछौँ, जहाँ चाहिँ तपाईँको अब टाइलहरू हामी आफ्नै बनाउँदैछौँ। टाइलको लागि धेरै ट्रायल भइरहेको छ। त्यस्तै गरेर यो बिचमा हाम्रो खुकुरी स्ट्यान्ड, अब हाम्रो डोनर्सहरू कतिजना हुन्छ त्यतिजनाको नाम लेख्ने साइजको चाहिँ खुकुरी स्ट्यान्ड बनाउँछौँ। र खुकुरी स्ट्यान्ड बन्दा बन्दै हाम्रो यो तिनवटा स्ट्यान्डहरू पनि बन्दैछ। अगाडिको एन्ट्रेन्सको पनि अब हामी बिस्तारै गर्दैछौँ, त्यसलाई पनि काम पुरा गर्दैछौँ र त्यो तरिकाले हामी रेडी हुँदैछौँ। अहिले कर्नरमा देख्ने हो भने हाम्रो टिमहरू काम गर्दै हुनुहुन्छ, उहाँले कर्नर गार्डन सेटअप गर्दै हुनुहुन्छ। अब केही दिनमा हामी कर्नर गार्डनको पिलरहरू, छानाहरूको लागि पनि कामहरू सुरु हुँदै गर्छ। त्यसले गर्दा अब चाहिँ हामीले चाहिँ एउटै मात्र काम नभए तिन चार ठाउँमा फाटाफुट्टा र ठुलो सानो कामहरू भइरहेको तपाईँहरूले देख्नु पाउने हुनेछ। मेरो अपडेट चाहिँ यति नै छ। अब डम्बरजी स्ट्रक्चरल साइडमा उहाँले भन्नुहुन्छ।
धन्यवाद। ल धन्यवाद। यहाँ उपस्थित सबैलाई गुड आफ्टरनुन, नमस्कार, सेवारो डम्बर लिम्बूको तर्फबाट। यो चाहिँ गोर्खा चौतारी चाहिँ कसरी बनिँदैछ भन्ने कुरो चाहिँ अब स्ट्रक्चरको कुराहरू मेन आउँछ र डिजाइन सँगसँगै स्ट्रक्चर चाहिँ गर्नै पर्ने भएकोले गर्दा मेन स्ट्रक्चरको भूमिका पनि आउने हुनाले गर्दा चाहिँ यसको चाहिँ अपडेट गर्न चाहिरहेको छु र म सुरु गर्छु है त। सबभन्दा पहिला चाहिँ हामीले कसरी बनाइयो भन्ने कुरो चाहिँ सबभन्दा पहिला चाहिँ हामीले कम्प्याक्सन गर्दा चाहिँ हाम्रो अर्थ ऱ्याम चाहिँ हामीले 140 केजीको भाइब्रेटरबाट चाहिँ हामीले कम्प्याक्सन गऱ्यौँ। त्यसको साथसाथै हामीले स्टोन सोलिङ चाहिँ 9 इन्चको गरेको छौँ है त। त्यो धेरै राम्रो हो र धेरै बाक्लो पनि हो। र स्टोन सोलिङ गर्दा चाहिँ यो खालको मड स्टोन टाइपको ढुङ्गा चाहिँ एउटै पनि लगाएको छौँ र वालमा पनि लगाएको छौँ। अलिक राम्ररी खिच्नु पऱ्यो है। यो चाहिँ यो फस्के ढुङ्गा भन्छ है, नरम खालको। यो चाहिँ घाम पानीमा भेट्यो भने र पानी भेट्यो भने अर्को साल अथवा भरेतिर फुटिहाल्छ क्या। यो खालको रिमुभ गरेको छौँ हामीले। र त्यसको साथसाथै चाहिँ के गरेको छौँ भन्दाखेरि ब्रिकमा हामीले ओभरबन्ड ब्रिकहरू ल्याएको छौँ, एकदमै दह्रो। यो खानीमै जहाँ हाम्रो भट्टी छ त्यहाँबाटै लिएर आएको छौँ। त्यसै गरी हाम्रो डिपिसीकोमा चाहिँ प्लास्टिक सिटहरू यो हाम्रो क्यापिलराइज पानी माथि नआओस् भनेर हामीले प्लास्टिक सिटहरू पनि अछ्याएको छौँ। अनि हामीहरूले त्यसैलाई चाहिँ अनि रोक्नको लागि चाहिँ अझ जियो टेक्सटाइल फिल्टर मिडिया अनि फर्स्ट जोन लेयरको लागि नै हामीले लगाएको छौँ। र त्यसमा चाहिँ अब त्यो तल र माथिको हाम्रो सेपरेसन छुट्याउनुको लागि चाहिँ यो एसिड बेस र अल्कालीलाई पनि अलिक बियर गरोस् भनेर चाहिँ हामीले त्यो जियो टेक्सटाइल लगाएको छौँ। अर्को चाहिँ ल्याटरल र लङ्गिच्युडनल सेक्सनको लेभलमा पनि काम गरोस् भनेर चाहिँ जियो टेक्सटाइल लगाएको छौँ। यो सेतो कपडा जस्तो यहाँ अहिले देख्दै हुनुहुन्छ होला यहाँनिर होइन, यो कर्नर गार्डनमा पनि माथिबाट देखिन्छ, अरू ठाउँ पनि ओभरअल लगाइरहेको छौँ हामीले। अर्को चाहिँ के छ भन्दाखेरि हामीहरूले रडहरू पनि 10 mm 12 mm को लगाइरहेको छौँ यो माथिको स्ट्रिट सर्कुलर पाथहरूमा।
अनि तलको फाउन्डेसन पनि त्यत्तिकै दह्रो लगाएको छौँ। अनि सिमेन्टको रेसियो पनि 1:6को मेसिनरी सुपर स्ट्रक्चरमा लगाउनु पर्ने हामीले चाहिँ 1:5को रेसियोमा लगाएको छौँ। र आरसिसीको लेभलमा पनि हामीले जुन स्पेसिफिकेसन छ 1:2:4को रेसियोमा हामीले लगाएको छौँ। त्यसले गर्दा दह्रै हुन्छ भन्ने पनि भएको छ, त्यो छ। र अब हामीले यो खुकुरी स्तम्भ मोनुमेन्टको लागि पनि हामीले अहिले बेस पिसिसी तयार पारेको छौँ। त्यसमा नि हामीले लोड बियर गर्नको लागि चाहिँ सिम्पलै भए पनि हामीले 20 एमएमको रड लगाउने प्लान गरेको छौँ, त्यही अन्तर्गत छ होइन। अब अर्को चाहिँ ओभरअल स्ट्रक्चर चाहिँ राम्रै छ भन्ने हो अहिलेसम्म चाहिँ होइन। अनि सिमेन्टको क्वालिटीहरू अनि त्यहाँदेखि ढुङ्गाको क्वालिटीहरू पनि अघि मैले भने त्यसमा पनि राम्रै किसिमले लगाउँ भन्ने नै छ, लगाइराखेपछि त्यसरी नै। र नराम्रो ढुङ्गाहरू हटाइरहेको छौँ, टोटल्ली रिमुभ गरेका छौँ हामीले। अनि अर्को कुरो चाहिँ सबभन्दा पहिला सिपेजको कुरो आउँछ। सिपेजमा चाहिँ हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। भित्रको पानी ड्रेनेज आउट गर्नुपर्ने छ र यहाँ ओभरअल स्ट्रक्चरको पनि ड्रेनेजको लागि चाहिँ हामीले यहाँ बाहिरबाट चाहिँ लगभग 6 फुटको बाहिरबाट चाहिँ हामीले स्ट्रक्चरको पानी चाहिँ सिपेजभित्र पनि नहोस् र लङ लास्टिङको लागि सस्टेनेबल होस् भनेर चाहिँ लगाइरहेको छौँ, त्यो छ। अब अन्त्यमा चाहिँ म के भन्छु भन्दाखेरि यो मेरो थेसिस चाहिँ यो चाहिँ Analysis of dam foundation in alluvial deposited method of material modelling भन्नाले यो चाहिँ जति पनि डिपोजिटेड भएको चिजहरूमा चाहिँ फाउन्डेसन कसरी तयार पार्छ भन्ने नै मेरो थेसिस हो। यो चाहिँ मैले Om Sterling Global University India Haryana यो चण्डीगढ रोडबाट चाहिँ गरेको हुनाले मलाई काम पनि लागिरहेछ र त्यही अनुसार काम गर्ने मौका पनि भयो थेसिस अनुसार। त्यसले गर्दा म खुसी पनि लागिरहेछ यो जोइन हुनु मौका पाउँदाखेरि, काम गर्ने मौका हुँदाखेरि। र अन्तिममा म के भन्छु भन्दाखेरि यो अन्तिममा चाहिँ जति पनि हाम्रो ओभरअल टेक्निकल टिम चाहिँ यो युट्युबमा हेर्नुहुन्छ देखेपछि जति पनि टेक्निकल टिम एक्सपर्ट हुनुहुन्छ भने उहाँहरूले पनि नलेज हामीसँग कमेन्ट र सेयर गरोस्। उहाँहरूको पनि सल्लाह सुझाव लिएर हामी अझ राम्रो यो बनाउने प्लानमा छौँ। त्यसले गर्दाखेरि उहाँको सल्लाह सुझाव चाहिँ म अपेक्षा गर्न चाहन्छु र हाम्रो टेक्निकल टिम र म्यानेजर टिमलाई पनि हामी यहाँ एप्लिकेसन जति पनि हुनसक्छ त्यो चाहिँ हामी गर्न सकिने जति चाहिँ लगाउने प्लान गरेको छौँ। हस् त, धन्यवाद। मेरो चाहिँ तर्फ यति भयो।
धन्यवाद लामा सर, एकदमै युजफुल कुराहरू यहाँले राखिदिनु भयो। विशेष गरी यो जिज्ञासा पक्कै पनि हाम्रो धेरै हाम्रो साथीभाइलाई थियो अनि छ पनि, र उहाँले धेरै कुराहरू क्लियर गरिदिनु भयो। यसको लागि वान्स अगेन धेरै धेरै धन्यवाद लामा सर।